हे प्रभु, अब आज चेकिङमा पनि 100% परिन्छ। यस्तो पाराले बाटोमा हिँड्दाखेरि अब ट्राफिकले नहेर्ने कुरा भएन। ट्राफिकले हेरेपछि मिरर छैन, केही छैन होइन। अब ग्रुपमा पनि छैन, ग्रुपमा भएको भए चाहिँ सेफ हुन्थ्यो। सो अब जो होगा देखा जाएगा। त्यहाँ बजाजको अथोराइज ग्यारेजमा पनि देखाएको, अब कस्तो लकले फक हान्यो भने क्या आज। अब लाइनै नआइदिरहेको क्या, अब लाइन आएको भए पनि त्यो हावाको गन हुन्छ नि त, त्यसले हानेर अलिअलि सफा गऱ्यो भने हुन्थ्यो कि भन्ने कुरा गरेको थियो। अब लाइनै नआइदिरहेको, 4 बजे आउने रे लाइन, 4 बजीसम्म त डोराएर पनि पुगिन्छ होला पोखरा। ऊ त्यहाँ अगाडि ट्राफिक रहेछ, अब 100% रोक्यो। जाउ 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 जाउ, बिस्तारै आवाज ननिकालिकन हिँडेर पछाडि कटिहाल्नु पऱ्यो यार। ल के तनाव आइला यार यस्तो यार। सो अलराइट गाइज, म चाहिँ यहाँ अहिले यो बन्दीपुर जाने होइन, बन्दीपुर यहाँ माथिबाट जान्छ कि रे, यो उकालोभन्दा 1-2 किलोमिटर अगाडि छु। अनि एकछिन मैले बाइकलाई रेस्ट दिनको लागि यहाँ पार्क गरेको छु पछाडि होइन। त्यो हुन्छ नि बाइक हिँड्नै मानेन क्या, अनि एकछिन रेस्ट दियो भने चाहिँ अलिकति हिँड्छ होइन। अनि लास्टमा केही सिप लागेन भने बाइकलाई गाडीमा भए पनि लानुपर्छ। तर म त्यो टाइम चाहिँ नआओस् भनिरहेको छु होइन। अहिलेसम्म बाइकले अलिअलि रेस्पेक्ट गरिरहेको छ, बाइक बिस्तारै बिस्तारै भए नि घिस्रिरहेको छ है। मलाई बाइक देखेर नि अति माया लागेको छ, अनि आफ्नो यो स्थिति देखेर नि। सो पेट्रोल पनि सकिन लागेको छ क्या बाइकमा अब। अनि सो यार लास्टै गाह्रो भयो आज, यस्तो होला भन्ने सोचेकै थिएन। सो अब यहाँ बसेको नि अलमोस्ट 20 मिनट जति भइसक्यो गाइज। अब I will try to move ahead होइन, हेरौँ के हुन्छ अगाडि, के के देख्न पाइन्छ। सो that's it है। ब्रदर, पोखरा जान्ला हो, मेरो बाइक लान मिल्छ?
हजुर, तपाईँको बाइक त कचाक
हाँ,
बाइक त यसमा त कचाक हुन्छ।
किन
तपाईँको उफ्रिन्छ बढी, अब जोल्डिङमा यताउति हुन्छ, डोरी फ्ल्याट फ्लेट हुन्छ खाली गाडीमा। बरु ट्रकहरू आउँछ नि त, लोड गाडी, इँटा गाडीहरू आउँछ, तिनीहरूमा हालेर लाँदाखेरि चाहिँ बिस्तारै तपाईँको सेफ हुन्छ। यसमा त तपाईँको
यसमा नि बिस्तारै लान मिल्दै लैजाऊँ न दाजु।
म बिस्तारै होइन, ढिलो भएर चाहिँ हतारले कुदिरहेको छु क्या, स्याङ्जा पुग्नुपर्ने म।
हो त नि, हेर्नु न मेरो बाइक पनि त्यो भित्रको फ्युल पम्प बिग्रिएछ, अनि बिस्तारै बिस्तारै जाऊँ भन्दाखेरि पनि हिँडेन कि बाइक।
ए ए
फेरि हजुरको गाडी
यता भेटेन क्या?
खाली देखेर फेरि
होइन, खालीमा म हतार नभए चाहिँ जान्थ्यो।
यसलाई सुताएर लाँदाखेरि केही होला र?
तपाईँको त गइहाल्छ, सब स्क्र्याच हुन्छ, जम्मै स्क्र्याच, केही काम नलाग्ने
हो है।
एकदम। अब बेकारमा लगेर के गर्नु, लग्नु त म लग्दै त्यो पनि मलाई आज फेरि हतार छ क्या, हेर्नु न, क्याम्पमा पुग्नुपर्ने कति 3 बजीभित्र पुग्नुपर्ने, अहिले यहीँ छ स्याङ्जा।
ए हजुर,
म त्यही भएर स्पिडै जान्छु।
फेरि ट्रकहरू फेरि खाली नआउने क्या दाइ, सबै माल हालेर आउने हो नि।
हो, त्यो माल इँटा गाडीहरू हुन्छ नि, त्यस्तोमा हालेर लान्छ क्या, खालीमा लाँदैन।
हो त नि है।
यताको लोकलहरूलाई पनि भन्नु पुऱ्याइदिन्छ,
अँ
म चाहिँ रौतहटबाट आएको, बिहानै हिँडेको, दिउँसो पुगेको।
ए
त्यही भएर म लग्छु।
हुन्छ ए, हुन्छ हुन्छ दाजु, ल राम्रोसँग जानु है त।
ल।
सो म त यार मिल्यो भने गाडीमै लगिदिउँ जस्तो भइसक्यो क्या, लास्टै लास्टै हुन्छ नि टर्चरै भयो क्या आफूलाई, बाइकलाई नै लास्टै टर्चर भइरहेछ होइन, हिँड्नै सकेको छैन। अनि हुन्छ नि एउटा एकदमै विक घोडा गधालाई चाहिँ अब एकदमै भारी सामान बोकाएर दौडाएको दौडाइ गरे जस्तो भयो क्या यार। यो बाइकको नि यस्तो धेरै माया लागिरहेछ होइन। सो बिचरा यार, साला हुँदैन हो, जाँदैन यो।
Guys, yeah. Oh. Oh. Oh my god. So guys, यहाँभन्दा अगाडि जान सकिन्न है। बाइक स्टार्ट गऱ्यो, एक गियरमा हल्का हिँड्छ, दुई गियरमा हल्का हिँड्छ, त्यसपछि प्याट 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 गर्दै अफ हुन्छ होइन। सो मलाई यस्तो तिर्खा लाग्छ है, भोक पनि लाग्छ, but I don't have money है, पैसा छैन। पैसा चाहिँ अझैसँग छ, अनि यो दुनियाँमा पैसा नभइकन कसैले पनि केही दिँदैन होइन। बट त्यो दुइटा वर्कसप चाहिँ अति दामी थियो है, मलाई हेल्प गर्यो। सो बाइकमा पेट्रोल पनि छैन, अब पेट्रोल हाल्नको लागि पैसा पनि छैन, साथीहरूलाई नै कुर्नुपर्छ। म कतै आइएमई भएको ठाउँसम्म पुग्यो भने म बरु घरबाट आइएमई गरिदिएँ भन्छु भन्ने सोचेको थिएँ, तर बाइक हिँड्नै खोजेको छैन। सो अब मैले गाडीलाई नै रिक्वेस्ट गर्नुपर्छ है। अब कुन गाडीले लगिदिएला त यार बाइक। सो अति नै अति नै अति नै पीडा यार।
एउटा थियो नि फिल्ममा हामीले त्यो कफी खाने पहिला।
You are in vlog है साजन। अनि कहाँ हो?
के अरे, हामी त अहिले हेन्चोगेडीमा खाना खाएर फर्क्यौँ होइन, फर्किँदै हो अब, अनि त्यहीँ आउँछौँ डाइरेक्ट।
अनि सुन न, माइकल दाइले त्यहाँ गाडीलाई भन्नुभयो कि भन्नु भएन?
भनिदिनु भएको थियो, गाडी उताबाट आउँदैछ, हामी यताबाट आउँदैछौँ, सँगसँगै भइसक्यो।
ओके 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 ओके, बल्ल सास आयो यार गाइज। त्यही त म पनि त सुन न, फेरि मैले पैसा त्यहाँ अजयलाई राख्न दिएको थिएँ, अनि तर यहाँ होटलको दाइ चाहिँ दामी हुनुहुँदो रहेछ, खाना खाऊ अनि साथीहरू आएपछि पे गरिनुहुन्छ भन्ने कुरा गर्थ्यो। सो भोग्ने
ए धेरै टाइम लाग्दैन त्यसो भए, हामीहरू निस्किहाल्यौँ डाइरेक्ट त्यहीँ आएर भेटौँ।
ल ल ल, म यहाँ खाना खाएर बस्छु है।
त्यो कोच रेस्टुरेन्ट देखेको नि टुम्रेको, त्यो हामीले फिलअप गर्ने, फिलअप भन्दा नि हामीले एकचोटि कफी खानालाई रोकेको थियौँ नि लाइनअपमा।
अँ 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 अँ
हो, त्यहाँ बस्दै गर न।
होइन होइन, मेरो बाइक हिँड्दै हिँड्दैन ब्रो, यहाँबाट बाइकै हिँड्दैन।
ठ्याक्कै कहाँनिर हो र त्यो पेट्रोल पम्पभन्दा चाहिँ कहाँनिर छ?
पेट्रोल पम्पबाट अलिकति अगाडि हो कि, म त्यो एउटा उकालोको ठ्याक्क घुम्तीमा चाहिँ चौतार भएको ठाउँमा होटेल छ नि,
ए सही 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 सही, अँ।
जस म ठिक्क ठाउँमै आइपुगेँ क्या। अनि म यहीँ खाना खाँदै गर्छु है, अनि आऊ अनि यहीँ भेटौँला है।
ए ल ब्रो, ल।
ल सी ब्रो है। सो अलराइट एभ्री वान, हुन्छ नि आफ्टर 2.5 our होइन, मैले यहाँ कुरेर बसिरहेको थिएँ। फाइनली हाम्रो VR46को केटाहरू चाहिँ माइकल दाईहरू उताबाट आउँदै हुनुहुन्छ। मेरो गोप्रोले त देख्दैन होला होइन, केटाहरू त्यहाँको बाटोबाट यसरी आउँदैछ क्या। सो म यहाँ कुर्छु अनि सो मलाई रेस्क्यु गर्ने गाडी पनि आउँदैछ। अब हाम्रो यहीँ मिटअप हुन्छ, अनि यहीँबाट बाइक हालेर चाहिँ अनि हामी उज्जवल दाईको ग्यारेजमा अर्थात् कायको अफिसियल ग्यारेजमा जान्छौँ है। यस एसके मोटो। कानै फुट्ला जस्तो।
कान दुखाइ यार।
राइट,
कहाँ दाइ यार, मेरै कानमै आएर ब्याग सर हान्नु भएको।
अरू खै ए अझै एकेआर माइकल दाई, Suresh, and we have Prajin, के अरे प्रजिन होइन, thank you so much bro है। म एक्लै भएको बेलामा आएर यस्तो राम्रो कम्पनी दियो होइन, एन्ड यस एकदम मिठो मिठो कुराहरू भयो। सो अब गाडी आउँछ अनि गाडीमा चाहिँ बाइक हालेर लैजाने हो होइन। के छ ब्रो यार?
तर पङ्चर हाल्न यार।
सो गाइज यहाँ फाइनली हाम्रो गाडी आइपुग्यो है। अब यहाँ चाहिँ सिटहरू फोल्ड गर्नु पऱ्यो बाइक हाल्नको लागि। ए यो यस्तो हुँदो रहेछ त, अगाडिको नि हो त्यो नि फोल्ड गर्ने हो। बस्दाखेरि त फोन हान्दा त केटाहरू त, फोन हान्दा त केटाहरू त उड्ने।
Here is our beast. So यसरी
तिम्रो भाँचिनु पनि भएन, मेरो च्यातिनु पनि भएन क्या।
के भयो ब्रो?
होइन।
हुन्छ यतिकै? ल दाजु जान्छु म है, ल धन्यवाद। ल जान्छ है, भिडियो हेर्नु है युट्युबमा। दाइको नाम भनिदिनु त।
विपिन अधिकारी।
ल thank you so much दाजु है। सो गाइज या सबैलाई त्यही क्युरियोसिटी भइरह होला होइन, लाइक बाइक चाहिँ के भयो बाटोमा आएर होइन, अनि लाइक गाडीमा बोकेर वहाँबाट यहाँसम्म ल्याउनु पऱ्यो होइन। सो मेरो बाइकमा चाहिँ एउटा सानो माइनर इस्यु आएको रहेछ होइन, तर त्यो इस्यु पनि त्यसलाई बनाउनको लागि मिलाउनको लागि चाहिँ सोरुम नै आउनुपर्ने स्थिति भएको कारणले गर्दा बोकेर ल्यायो होइन। सो एक्चुली मेरो बाइकमा चाहिँ मेरो बाइकको फ्युल पम्पको होइन कोइल गएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब इलेक्ट्रिसिटी हुन्छ नि त्यो पास भएन, अनि त्यसले गर्दा बाइक घ्यार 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 गर्न थाल्यो पहिला पहिला। त्यसपछि चाहिँ त्यो हिँड्दै हिँडेन होइन, अनि हामीले वहाँबाट चाहिँ गाडीमा हालेर लिएर आएर अनि अहिले चाहिँ हामीले फेरि नयाँ त्यसको रिप्लेसमेन्टमा चाहिँ नयाँ अनि अलिकति ठुलो फ्युल पम्प हालेको छौँ। एन्ड हाम्रो उज्जवल दाइले भनेअनुसारले अब पावरमा समथिङ केही अलिअलि इन्क्रिज चाहिँ हुन्छ अरे होइन। सो म तपाईँहरूलाई देखाउँछु। सो कम हाम्रो फ्युल पम्प चाहिँ झन्डै च्यातिदियो यहाँ यताबाट देख्छ होला है दाइ। सो या यो वाला हो कि होइन, यसको चाहिँ कोइल बिग्रियो हो खास अहिले चाहिँ। सो त्यसको सट्टामा चाहिँ हाम्रो नयाँ आयो। Alright, so good morning everyone and look at the sunrise है। यस्तो मिठो घाम परिरहेको छ अहिले बिहान बिहान। एन्ड यस गाइज, सबैजनालाई चाहिँ हुन्छ नि एउटै कुराको चाहिँ वन्डर थियो कि मेरो बाइकको हालत के भयो अनि एक्चुअली बाइकमा के भएको थियो भनेर होइन। मैले मोटामोटी धेरै कुराहरू उज्जवल दाइ ग्यारेजमा पनि भनिदिइसकेको छु। सो मेरो बाइकमा एक्चुअली के भएको थियो भन्दा यहाँभित्रको यही हो फ्युल पम्पको चाहिँ मोटर के अरे कोइल गएको थियो, अनि हामीले नयाँ फ्युल पम्प पायौँ, झन् पावरफुल बाइक यस्तो मक्खन भएको छ होइन, पहिलाको भन्दा नि स्मुथ। अनि मैले फेरि त्यही बेलामा बाइक सर्भिसिङ पनि गरिदिएँ है, सबै कुराहरू बाइकमा ग्रिजिङ ग्रिजिङ सब भइसक्यो होइन, यस्तो बबाल फाडु भएको छ बाइक झन्। एन्ड गाइज सो म आज अर्को राइडको लागि निस्किनु लागेको खास, तर मैले यो भिडियोको इन्डिङ गरेको थिइनँ। सो इन्डिङ गरौँ अनि अर्को भ्लगको स्टार्टिङ गरौँ भनेर सोचिरहेको थिएँ। अनि यस गाइज अब हाम्रो बाइक चाहिँ सबै फाइन छ। अबको कमिङ स्याटरडेको BR46 को अफिसियल राइडको लागि चाहिँ बाइक रेडी छ, यस्तो चम्किरहेको छ होइन गाइज। लुक एट here, मैले पुरै धोएर होइन सफा गरेर मजाले हुन्छ नि बाइकलाई चाहिँ यसको ब्युटीलाई चाहिँ निखारेर होइन यसलाई चाहिँ टल्काएर राखेको छु। सो बाइकमा केही केही कुराहरू चाहिँ चेन्ज भएको छ, केही केही कुराहरू थपिएको छ। आम्मामामामा, फेरि भनिदिउ त के भनेको? ल ठिक छ। सो या गाइज एकछिन अगाडि जाउँ, बाइकमै बसेर कुरा गरौँ होइन। सो त्यही हो, म बाइकको कन्डिसन चाहिँ बबाल छ अहिले। एन्ड यस सो गाइज या यो मेरो स्पिडोमिटरहरूको मैले ज्याक केही पनि जोडेको छैन, सिर्फ यो टाउको मात्र जोडे हो होइन हेडलाइटको। एन्ड गाइज यस मैले यो नयाँ ह्यान्ड ग्रिप हालेँ है, उज्जवल दाइले गिफ्ट गर्नुभयो यो पनि। एन्ड then यो हजार लाइट हो है, यो हजार लाइटको चाहिँ यो स्विच हो, अगाडि अहिले जोडेको छैन त्यही भएर मैले बालेर देखाइदिन्थेँ, पछाडि चाहिँ बल्छ है। एन्ड या बाइकमा यसको एयर फिल्टरहरू सबै सफा भयो, अनि हामीले मोबिल पनि चेन्ज गऱ्यौँ होइन। अनि यस हामीले चाहिँ फ्युल पम्प पावरफुल, पहिलाको भन्दा यस्तो पावर छ कि होइन, हुत हुत यस्तो म हुन्छ नि यो बाइक ग्यारेजबाट निकालेर आउने बेलामा यस्तो चिच्याउँदै आएको थिएँ क्या, खुसी लागेर कि भित्रैबाट होइन यस्तो मजा आएको कि त्यो हुन्छ नि झन् ग्यारेजबाट निकाल्ने बित्तिकै चलाउँदाखेरि होइन यस्तो मजा आएको यो बाइक है, पहिलाको भन्दा यस्तो स्मुथ अनि यस्तो मक्खन भएको छ। सो यहाँ गाइस धेरैजनाले कमेन्ट गर्नुभएको थियो एन्ड धेरैले मन पराउनु भयो त्यो भिडियो, मैले हिजो मात्र अपलोड गरेको होइन। Thank you so much for your love and support guys. We are nearly to hit 40K subscriber, so please subscribe गर्नुहोस्। अनि यस धेरैले कार्बोरेटर बिग्रेको होला भन्नुभएको थियो, यसमा कार्बोरेटर हुँदैन गाइज है, यो चाहिँ एफआई हो। सो यो एफआई भएको बाइकमा कार्बोरेटर हुँदैन। एन्ड कतिजनाले चाहिँ एयर फिल्टरहरू फोहोर भएर भन्नुभएको थियो र कतिजनाले चाहिँ फ्युल पम्पको कोइल गएर हो भन्नुभएको थियो। उहाँहरूले चाहिँ एकदमै करेक्ट भन्नुभएको थियो होइन। सो या धेरैजनाले कमेन्ट गर्नुभयो। सो यो भिडियोमा पनि कमेन्ट गरेर जानु होला। केही लेख्न मन लाग्दैन, झ्याउ लाग्छ भने पनि सिर्फ यो केही इमोजीहरू छोडेर गइदिनु होला अनि च्यानललाई लाइक गर्नुहोस्। So yes guys, with that said, हाम्रो आजको नेक्स्ट राइडको लागि चाहिँ हाम्रो केटाहरू कुरेर बसिरहेको छ। म कोसँग राइड जाँदैछु मेरो नेक्स्ट भ्लगमा तपाईँहरूलाई थाहा हुन्छ। एन्ड गाइज, न्यु इयरको दिनमा यस्तो खतरा सरप्राइज आउनेवाला छ यो च्यानलमा, तपाईँहरूको लागि, मेरो लागि, सबैको लागि खतरा सरप्राइज आउनेवाला छ। सो यस गाइज, त्यो सरप्राइज पनि म न्यु इयरको दिन रिभिल गर्छु। अनि ह्याप्पी न्यु इयर सबैलाई है एडभान्समा। एन्ड यस गाइज, अब धेरै लामो नबनाऊँ video. I wanna conclude this video. Thank you so much for watching. This is Saugat Vlog signing off. Peace.
Kids screaming in their cradles, profanities. Some days I